Rectangular RC beam is simply supported on masonry wall of 230 mm thick and spanning 6 meter apart center to center. A beam is carrying imposed load of 15 kilonewton per meter. Design the beam with all necessary check. Take M25 and Fe 415 material. Assume necessary data if any. हामीसँग एउटा बिम छ जसमा युडिएल लागेको छ 15 किलोन्युटन पर मिटर अनि त्यसको बियरिङ छ 230 mm, 6 मिटर चाहिँ सेन्टर टु सेन्टर हामीसँग डिस्टेन्स छ। हामीले चाहिँ बियरिङ घटाएर क्लियर स्पान पनि 6 माइनस 0.23 हामीले चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स बाट क्लियर स्पान निकाल्यौँ। अब गिभन एफई 415 जसको लागि सिग्मा why 415 newton per mm square, M25 जसको लागि एफसिके 25 न्युटन पर एमएम स्क्वायर। सुरुमा चाहिँ हामीले बिमको डाइमेन्सन हामीलाई केही पनि भनेको छैन, क्वेसनले गिभन छैन। बिमको डाइमेन्सन क्यालकुलेसन गर्नु पर्यो। बिमको क्यालकुलेसन गर्न चाहिँ हामीले डेप्थ एजुम गर्न सक्छौँ एल बाई 12देखि एल बाई 15, अथवा हामीले चाहिँ हाम्रो बिम के छ, रेक्टेङ्गुलर सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिमको लागि चाहिँ हामीले एल बाई 20 एजुम गर्न पनि सक्छौँ है त। हामीले चाहिँ सुरुमा डेप्थ जसरी क्यालकुलेट गर्दा पनि हुन्छ, डेप्थ एजुम गर्नु पर्यो र त्यहाँबाट चाहिँ हामीले साइज क्यालकुलेसन गर्नु पर्यो, बी क्यालकुलेसन गर्नु पर्यो। डी बाई बीको रेसियो 1.1 देखि 2 सम्म हुनसक्छ अरूको लागि, डिप बिम हो भने 2.5 सम्म हामीले डी बाई बीको रेसियो एजुम गर्न पाउँछौँ है त। अब हामीले एल बाई बीको रेसियो अथवा एल बाई 12 गरेर हामीले डेप्थ 500 एमएम निकाल्यौँ, एल बाई डीको रेसियो 12 र एल बाई डी बाई बीको रेसियो चाहिँ 1.5 गरेर हामीले विथ चाहिँ 300 एमएम निकाल्यौँ। राम्रोसँग हेर्नु। स्टेप टूमा हाम्रो क्यालकुलेसन अफ इफेक्टिभ स्पान। अब इफेक्टिभ स्पान चाहिँ कसरी क्यालकुलेट गर्ने? इफेक्टिभ स्पानको लागि चाहिँ हामीले पेज नम्बर 34 क्लज नम्बर 22.2 चाहिँ हामीले IS 456 2000 कोडबाट हामीले चाहिँ इफेक्टिभ स्पान क्यालकुलेट गर्छौँ, जसमा चाहिँ एल इफेक्टिभ भनेको clear span plus bearing or clear span plus least of dimension भनेको छ। बी अर डीको लेस, बी र डीमा जुनमा लेस छ त्यो, र यो दुईटा मध्ये पनि जुन चाहिँ सानो आउँछ हाम्रो त्यो चाहिँ एल इफेक्टिभ हुन्छ। अहिले हाम्रो clear span 5.77 plus 0.23 bearing गर्दा 6 मिटर। एल इफेक्टिभ भनेको फेरि क्लियर स्पान प्लस डेप्थ। हामीले डेप्थ कति एजुम गऱ्यौँ? 450 एमएम है त। Clear span plus bearing or clear span plus depth गर्दा 5.77 plus 0.45, जसमध्ये दुईवटा मध्ये जुन सानो आउँछ त्यसलाई चाहिँ हामीले इफेक्टिभ स्पान भन्ने। 6 मिटर चाहिँ हाम्रो अहिले यो क्वेसनको लागि इफेक्टिभ स्पान भयो। अब हामीले स्टेप 3 लोड मोमेन्ट र सियर फोर्स क्यालकुलेसन, जसमा चाहिँ इम्पोज लोड भनेको 15 किलोन्युटन मिटर क्वेसनले दिएछ। डेड लोड भनेको gamma into BD, unit weight of RCC 25, B 0.3 र हामीले ओभरअल डेप्थ चाहिँ 0.5 है, 450 एमएम हाम्रो इफेक्टिभ डेप्थ, 50 एमएम चाहिँ हामीले क्लियर कभर मान्यौँ। बिमको लागि क्लियर कभर 25देखि 50 मान्नु मिल्छ। टोटल लोड हाम्रो impose load plus dead load गरेर 18.75। अनि हामीले एमयु निकाल्छौँ फ्याक्टर मोमेन्ट, जसमा चाहिँ 1.5ले मल्टिप्लाई गर्छौँ। सिम्पली सपोर्टेड बिम छ, डब्लुएल स्क्वायर बाई 8 र हाम्रो यदि बिम चाहिँ फिक्स हुन्थ्यो भने डब्लुएल स्क्वायर बाई 12 र क्यान्टिलिभर बिम हो भने डब्लुएल स्क्वायर बाई 2 गर्थ्यौँ हामीले। हामीले फ्याक्टर मोमेन्ट पनि निकाल्यौँ। फ्याक्टर डिजाइन अथवा shear force 1.5 into WL by 2 पनि हामीले निकाल्यौँ। यो 1.5ले मल्टिप्लाई गरेको यो लोडलाई फ्याक्टर गरे हो, पहिल्यै लोडलाई फ्याक्टर गर्नु पनि मिल्छ। अब हामीले चाहिँ डेप्थ चेक गर्नुपर्छ, जसमा चाहिँ पेज नम्बर 96 एनेक्स जीको क्लज नम्बर 1 जी 1.1को सीमा गएर हामीले चाहिँ डेप्थ चेक गर्न सक्छौँ, जसमा चाहिँ एमयु लिमिटिङ बराबर हामीले एक्सटर्नल मोमेन्ट राखेर त्यहाँबाट डी क्यालकुलेट गर्छौँ र त्यो डेप्थ चाहिँ हामीले प्रोभाइड गरेको डेप्थभन्दा सानो छ भने हामीले त्यसलाई ओके मान्छौँ। जस्तो यहाँ चाहिँ मैले गरेको छु एमयु लिमिटिङ र एक्सटर्नल मोमेन्ट युज गरेर त्यहाँबाट चाहिँ के डेप्थ क्यालकुलेट गर्दैछु। यहाँ ख्याल गर्नु, युनिट एउटै हुनुपर्छ। यो चाहिँ किलोन्युटन मिटरमा थियो, हामीले 10 टु पावर 6मा लगेर न्युटन एमएममा गरायौँ, सबै भ्यालुहरू एमएममा आउँछ, भइसक्यो। अब अर्को तरिका चाहिँ डेप्थ चेक नगरेर सिधै हामीले चाहिँ मोमेन्टै चेक गर्न पनि सक्छौँ है। त्यहाँबाट चाहिँ हाम्रो सिङ्गली रेनफोर्स हो कि डब्लु रेनफोर्स पनि थाहा हुन्छ। हामीले चाहिँ मोमेन्टै चेक गर्ने, लिमिटिङ मोमेन्ट क्यालकुलेट गर्ने। पेज नम्बर 96बाटै limiting moment 0.36 XC max upon D minus zero point minus one into one minus 0.42 XC max upon D BD square FCK। यसमा चाहिँ एक्सयु म्याक्स अपन डीको भ्यालु चाहिँ पेज नम्बर 70, पेज नम्बर 70मा चाहिँ हामीलाई डाइरेक्ट एक्सयु म्याक्स अपन डीको भ्यालु दिएछ। एफई 415को लागि 0.48। यहाँबाट चाहिँ हामीले निकाल्छौँ। हाम्रो लिमिटिङ मोमेन्ट चाहिँ एक्सटर्नल मोमेन्टभन्दा ठुलो आयो भने doubly reinforced, sorry singly reinforced। यहाँ हाम्रो लिमिटिङ मोमेन्ट भनेको त्यो हाम्रो गिभन डाइमेन्सनले चाहिँ त्यति मोमेन्टसम्म रेसिस्ट गर्न सक्छ भन्ने हो। हाम्रो एक्सटर्नल मोमेन्ट चाहिँ धेरै भयो लिमिटिङ मोमेन्टभन्दा भने डब्लु रेन्फोर्स डिजाइन गर्नुपर्छ र हाम्रो एक्सटर्नल मोमेन्ट चाहिँ लिमिटिङ मोमेन्टभन्दा सानो भयो, यो केसमा अहिले सानो आएको छ, हामीले चाहिँ के गर्नु पर्यो, सिङ्गली रेन्फोर्स डिजाइन गर्नु पर्यो है त। If MU limit less than external moment अथवा if external moment greater than MU limiting, doubly reinforce design is required। ख्याल गर्नु पर्यो एक्सटर्नल मोमेन्ट र लिमिटिङ मोमेन्ट। अब हामीले लङ्गिच्युडनल रेन्फोर्समेन्ट डिजाइन गर्छौँ, क्यालकुलेट गर्छौँ, जसमा पेज नम्बर 96कै फर्मुला एनएक्सजीको formula MU equal to 0.87 sigma Y ASTD into 1 minus AST sigma Y upon FCK BD। यहाँबाट चाहिँ हामीले एएसटी क्यालकुलेट गर्छौँ। यहाँबाट आएको एएसटीबाट हामीले चाहिँ कति प्रोभाइड गर्ने त लङ्गिच्युडनल रेन्फोर्समेन्ट भन्ने कुरा चाहिँ यहाँबाट निर्धारण हुन्छ। लङ्गिच्युडनल रेन्फोर्समेन्ट चेक गर्न पेज नम्बर 47बाट हामीले एएसटी मिनिमम र एएसटी म्याक्सिमम, कति म्याक्सिमम रेन्फोर्समेन्ट हामीले चाहिँ गिभन सेक्सनको लागि लिन पाउँछौँ र मिनिमम चाहिँ कति प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पेज नम्बर 47बाट हामीले चेक गर्ने। प्लस 26.5.1.1बाट एएसटी मिनिमम भनेको 0.85 BD upon sigma Y। र लङ्गिच्युडनल रेन्फोर्समेन्टको डिजाइन गर्ने बेलामा चाहिँ अब हामीले के गर्छौँ, alpha equal to 20 mm, maximum reinforcement बिडीको 4%, हामीले 4%सम्म मान्न पाउँछौँ। र लङ्गिच्युडनल रेन्फोर्समेन्ट डिजाइन गर्दा अब चाहिँ हामीले गिभन एरियाबाट हाम्रो जुन एरिया छ यो 872.6 mm स्क्वायर, यो एरियासँग म्याच हुने गरी हामीले चाहिँ के गर्नुपर्छ, लङ्गिच्युडनल रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्छ। कतिवटा लङ्गिच्युडनल रेन्फोर्समेन्ट प्रोभाइड गर्ने त बिममा? फाइ भनेको हाम्रो 20 mm एजुम गऱ्यौँ हामीले, यसमा हामीले 16 पनि राख्न पाउँछौँ, 25 पनि राख्न पाउँछौँ। एएसटी बराबर N pi into phi square upon 4, एउटा एरिया भयो, एन भनेको इन्टु नम्बर अफ एन। अब यो एरिया हाम्रो जुन 872.6 mm स्क्वायर यो एरिया थियो, यो एरियाले चाहिँ कतिवटा हाम्रो नम्बर अफ बार आउँछ भन्दा हाम्रो तिनवटा नम्बर अफ बार चाहिँ यहाँबाट आयो। पोइन्टमा नलेख्नु होला, 2 पोइन्ट समथिङ आयो भने त्यसलाई बढाएर 3 लगाउनु। र तिनवटा नम्बर प्रोभाइड गरिसकेपछि एरिया प्रोभाइडेड कति हुन्छ त भन्दा फेरि यही formula pi into 20 square upon 4 into 3 गऱ्यो भने हाम्रो एरिया प्रोभाइडेड आउँछ। हामीले अब युज गर्दाखेरि एरिया प्रोभाइड युज गर्छौँ। Hence provide 3 at the rate 20 mm phi bar, at the rate भन्दा पनि 3 dash 20 mm phi longitudinal rebar है त, तिनवटा 20 mm डायमिटरको। अब सियर चेक गर्छौँ हामीले। सियर चेक गर्नको लागि पेज नम्बर 72 73मा जाने र पहिला चाहिँ यहाँ हेरौँ, सुरुमा स्टेप 6 यहाँ हेरौँ, design of shear reinforcement page 72मा गएर यहाँबाट चाहिँ हामीले टाउ भी निकाल्नुपर्छ, भियु अपन बिडी। भियु भनेको हाम्रो अघि निकालेको फ्याक्टर सियर फोर्स र बी र डी भनेको हाम्रो डाइमेन्सन 0.625। अब चाहिँ हामीले यहाँबाट सियर रिक्वायरमेन्ट छ कि छैन, सियर फोर्स चाहिन्छ कि चाहिँदैन भनेर चेक गर्नको लागि पेज नम्बर 72मै लेखिदिएको छ त्यहाँ। अब हामीले चाहिँ टाउ म्याक्स र टाउ सी क्यालकुलेट गर्नुपर्छ र हाम्रो चाहिँ यदि टाउ भीभन्दा टाउ सी सानो र टाउ म्याक्स ठुलो छ भने हामीले चाहिँ सियर प्रोभाइड गर्नुपर्छ। अब सियर चेक गर्नको लागि हामीले पिटी पर्सेन्ट निकाल्छौँ टेबल 19 हेरेर।
पेज नम्बर 73मा छ। यो भनेको ST provided into 100 upon BD अनि 0.69% आयो। टेबलबाट चाहिँ हामीले त्यहाँ चाहिँ हामीलाई गिभन कङ्क्रिटको क्यारेक्टरिस्टिक्स स्ट्रेन्थबाट M25 कङ्क्रिटको लागि PT percent कति छ त हाम्रो पर्सेन्टेज अफ स्टिल, त्यो दुइटा इन्टरपोलेट गरेर हामीले चाहिँ टाउसीको भ्यालु निकाल्छौँ त्यही टेबलबाट, टेबल 19बाट। र त्यहाँबाट म्याक्सिमम् सियर स्ट्रेस चाहिँ टेबल 22 भन्दा तल पेजतिर तमै छ। टाउ म्याक्स भनेको 3.1 newton per mm square। अब हाम्रो टाउ म्याक्स, टाउ भी र टाउ सीलाई हामीले कम्पेयर गरौँ। यदि चाहिँ टाउ भी टाउ सीभन्दा ठुलो नभएर सानो आइदिएको भए हामीले सियर प्रोभाइड गर्नु पर्दैन। अहिले चाहिँ हाम्रो के भयो? Tau C 0.55, tau V 0.625। अब चाहिँ हामीले के गर्नु पर्यो? सियर चाहिँ प्रोभाइड गर्नु पर्यो। सियर प्रोभाइड गर्नको लागि हामीसँग त्यही फर्मुला छ पेज नम्बर 73मा, भियुएस बराबर भियु माइनस टाउसी बिडी। यहाँबाट चाहिँ हामीले भियुएस निकाल्छौँ र भर्टिकल स्टिरप चाहिँ कति एजुम गर्ने त, हामीले कतिवटा लेगको साइज कति भन्ने कुरा चाहिँ यहाँ हामीले एजुम गर्नुपर्छ। हामीले 2 leg, 3 leg, 4 leg, अब हामीसँग कतिवटा नम्बर अफ बार छ त्यही अनुसार हामीले चाहिँ एरिया क्यालकुलेट गर्नुपर्ने हुन्छ। एरिया अफ स्टिरप, एउटा स्टिरपको एरिया भनेको 2 into pi AT square upon 4। हामीले चाहिँ 2 लेगको 8 mm स्टिरप एजुम गऱ्यौँ र भियुएसको एउटा फर्मुला छ हामीले त्यही पेज नम्बर 73मा 0.87 FY ASB D, जसबाट चाहिँ हामी अपन एसबी, जसबाट चाहिँ हामीले एसबी स्पेसिङको भ्यालु निकाल्छौँ है। र स्टिरपको स्टेरिङ चाहिँ स्पेसिङ चाहिँ 0.7575 D भन्दा ठुलो हुनुहुन्न र 300 एमएम भन्दा सानो हुनुहुन्न, अथवा हाम्रो चाहिँ least of 0.75 D or 300 mm है त। हामीले चाहिँ यहाँबाट क्यालकुलेट गर्छौँ र 300 एमएम भन्दा ठुलो स्टिरप चाहिँ हामीले लिँदैनौँ, म्याक्सिमम चाहिँ 300 लग्छौँ। यहाँ हाम्रो क्यालकुलेट गरेको स्टिरप 300 भन्दा सानो आएको भए हामीले यो प्रोभाइड गर्थ्यौँ। अब हाम्रो क्यालकुलेट 300 एमएम आयो, 300 एमएम अथवा 0.75 D calculate गरेर यो चाहिँ 300 भन्दा सानो आएको भए पनि हामीले यो लेख्थ्यौँ। अब हामीले कति लिनु पऱ्यो spacing? 300 mm। Provide 2 at the rate 8 mm stirrup, 2 dash at the rate 2 dash 8 mm stirrup at the rate 300 mm center to center throughout the beam, सबै बिमभरि त्यसरी गर्ने। अब डिफ्लेक्सन चेक गर्नुपर्छ स्टेप 7मा। डिफ्लेक्सन चेक चाहिँ बिममा इम्पोर्टेन्ट हो है, बिममा चाहिँ डिफ्लेक्सन चेक गर्नै पर्छ। पर्मिसिबल डिफ्लेक्सन भनेको स्पान अपन 250, यो नोमिनल भयो, हामीले यसरी गर्दैनौँ। हामीले गर्ने चाहिँ एल बाई डी पर्मिसिबल बराबर 20 into K1 into K2 into K3। K1 भनेको हामीले चाहिँ टेन्सन रेन्फोर्समेन्टको कोएफिसिएन्ट हो, यो कम्प्रेसन रेन्फोर्समेन्टको कोएफिसिएन्ट हो र यो फ्ल्यान्ज र बिमको कोएफिसिएन्ट हो है, एउटा टेन्सनको, एउटा कम्प्रेसनको, एउटा बिम फ्ल्यान्जको। अब हामीसँग चाहिँ अहिले टेन्सन मात्रै छ, त्यही भएर हामीलाई K2 र K3 बराबर 1, हामीसँग टेन्सन रेन्फोर्समेन्ट मात्रै छ, किन सिङ्गली रेन्फोर्स बिम हो। डब्ली रेन्फोर्स बिम भएको भए हामीले अर्को एउटा कोएफिसिएन्ट लिन्थ्यौँ के, त्यसमा चाहिँ कम्प्रेसन रेन्फोर्समेन्ट क्यालकुलेट गर्थ्यौँ पेज नम्बर 39बाट। र K3मा पनि पेज नम्बर 39मा चाहिँ हाम्रो यदि बिम चाहिँ टी बिम हो अथवा फ्लेन्ज बिम हो भने फ्लेन्ज बिमको लागि कोएफिसिएन्ट क्यालकुलेट गर्थ्यौँ। अहिले हाम्रो सिङ्गली सपोर्टेड र सिङ्गल रेन्फोर्स्ड बिम हो है। हामीले चाहिँ पेज नम्बर 38को फिगर 4बाट हामीले त्यहाँबाट K1को भ्यालु निकाल्ने। K1को भ्यालु निकाल्नको लागि त्यहाँ चाहिँ एफएस निकाल्नुपर्छ सुरुमा, 0.58 FY into ST required upon ST provided, अनि PT percent चाहिन्छ। PT percent हामीले अघि क्यालकुलेट गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले के गर्छौँ, फिगरबाट K1को भ्यालु निकाल्छौँ, त्यो 1.1 आयो। यदि कसैलाई त्यो हेर्न आउँदैन भने त्यो पनि म देखाइदिन्छु। पेज नम्बर 7को यो एउटा टेबल छ हामीसँग पेज नम्बर 38मा। यहाँबाट चाहिँ हामीले के गर्छौँ, एफएसको भ्यालु निकाल्छौँ। त्यो एफएसको यहाँ एउटा कर्भ छ र हामीले पर्सेन्टेज टेन्सन रेन्फोर्समेन्ट भनेको यो PT percent 100 AST upon BD, यहाँबाट PT percent कति छ र यो हाम्रो कुन चार्ट हेर्ने त अथवा कुन कर्भ हेर्ने एफएस निस्किन्छ, यो दुईटा यहाँबाट मजाले लगेपछि यसको सिधापट्टि यहाँ चाहिँ हाम्रो मोडिफिकेसन फ्याक्टर आउँछ, यसैलाई चाहिँ हामीले K1 बनायो।
अब यदि डब्लु रेन्फोर्स हो अथवा फ्लेन्ज बिम हो भने सिमिलर तरिकाले यो र यो हामीले चाहिँ हेर्न सक्छौँ। त्यहाँबाट हामीले के वान निकाल्यौँ र पर्मिसिबल डिफ्लेक्सन भनेको एल बाई डी पर्मिसिबल भनेको 20 इन्टु 1.1, यो सिम्पली सपोर्टेडको लागि 20। पेज नम्बर यो पनि म कोडमा देखाइदिन्छु। पेज नम्बर 38मा यहाँ चाहिँ के भनिदिएको छ हामीलाई भन्दा बेसिक भ्यालु अफ स्पान भनेको क्यान्टिलिभरको लागि स्पान अपन 7, सिम्पली सपोर्टको लागि 20, कन्टिन्युसको लागि 26। यो 20 into K one into K two into K three simply सपोर्टेडको लागि। त्यहीबाट हामीले चाहिँ के गर्यौँ, एल बाई डी प्रोभाइडेड भनेको पर्मिसिबल भनेको 20 इन्टु 1.1 22, हामीलाई चाहिँ 22 एमएम पर्मिसिबल छ। प्रोभाइडेड कति गऱ्यौँ त हामीले एल बाई डी हाम्रो कति हो त रेसियो, एल बाई डी चाहिँ प्रोभाइडेड चाहिँ 5770 हाम्रो क्लियर स्पान हो, length divide by 450, clear span upon 450 गर्दा हाम्रो 22 भन्दा सानो आयो, 12.8 आयो, ओके भयो है। र यदि चाहिँ पर डिफ्लेक्सनमा चाहिँ हाम्रो बिम फेल हुन्छ भने हामीले फेरि रिडिजाइन गर्नुपर्छ। अब सेकेन्ड लास्ट स्टेपमा हामीले चाहिँ डेभलपमेन्ट लेन्थ चेक गर्छौँ। डेभलपमेन्ट लेन्थ कम्पलसरी चाहिँ होइन बिममा, तर चेक गरेको राम्रो। डेभलपमेन्ट लेन्थ चाहिँ के हुनुपर्छ हाम्रो सधैँ लेस देन अथवा equal to 1.3 M one upon BU plus L naught. L naught भनेको हुक लेन्थ हो, 12 5 हामीले राख्न सक्छौँ। एलडी बराबर यो चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो, LD 0.87 sigma Y phi upon 4 tau BD। यो चाहिँ पेज नम्बर 43मा हामीले टाउ बिडीको भ्यालु पत्ता लगाउँ, भ्यालु निकाल्न सक्छौँ। अब यो डेभलपमेन्ट लेन्थ 1279.46 छ, यो चाहिँ के हुनु पर्यो 1.3 M one by BU plus L नटभन्दा सानो अथवा बराबर हुनु पर्यो। अब M one sigma 0.87 यो चाहिँ हामीले कहाँबाट निकाल्ने यो मोमेन्ट पेज नम्बर 96 एनेक्स जीबाट एसटी प्रोभाइडेड राखेर यहाँ चाहिँ हामीले के गर्नुपर्छ, एसटी प्रोभाइडेड राख्नुपर्छ। अघि हाम्रो जति एसटी प्रोभाइडेड आएको थियो त्यहाँबाट एम वान निस्क्यो। यो भियु निकाल्दाखेरि यो एल not चाहिँ क्लियर स्पान राखेको राम्रो, बिग्रिँदा चाहिँ बिग्रिँदैन। अगाडि हामीले क्यालकुलेट गरिसकेको हामीले इफेक्टिभ स्पानबाट भियु निकालेका छौँ, त्यो युज गर्दाखेरि बिग्रिँदैन। एल not आयो, त्यही भएर टोटल हाम्रो कति आयो permissible deflection 1.3 into sorry development length 135.38 upon 81.140 plus 0.240। यो चाहिँ हाम्रो हुक लेन्थ हो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो कति आयो, यो चाहिँ 2384 एमएम भन्दा 2384 एमएम यो आयो। हामीले अघि क्यालकुलेट कति गरेको थियौँ, 1289.46 गरेको थियौँ। यो फर्मुलामा सबै भ्यालु निकाल्ने र राख्ने गऱ्यो भने हाम्रो डिफ्लेक्सन डेभलपमेन्ट चेन लेन्थ चेक हुन्छ। र डेभलपमेन्ट लेन्थ ओके भइसकेपछि हाम्रो डिजाइन समरी र डिटेलिङ, जसमा चाहिँ हामीले के गर्यौँ, प्रोभाइड तिनवटा 320 mm long reinforcement at tension zone of beam and दुईवटा चाहिँ 12 mm anchor reinforcement for nominal reinforcement at compression zone for stirrup। दुईवटा चाहिँ नोमिनल रेन्फोर्समेन्ट राख्ने स्टिरप बढाउनको लागि चाहिन्छ। तिनवटा चाहिँ हामीले डिजाइन गरेर निकालेको यो। अर्को provide two leg 8 mm at the rate 300 mm center to center stirrup throughout the beam, दुई लेग त्यो चाहिँ चाहियो। अब हामीले चाहिँ फिगर बनाएर देखाइदिनुपर्छ लास्टमा। फिगर हेऱ्यौँ, यो चाहिँ हाम्रो बियरिङ भयो। यो हामीले प्रोभाइड गरेको नोमिनल बिम दुईवटा 12 एमएमको, यो चाहिँ तिनवटा 20 एमएमको हामीले प्रोभाइड गरेको बिम सिङ्गल रेन्फोर्समेन्टको लागि, र यो चाहिँ two leg 8 mm at the rate 300 mm center to center spacing। र यसको सेक्सन चाहिँ हामीले यता देख्न सक्छौँ। यहाँबाट काट्दा भनेको माथि टपमा दुईवटा नोमिनल बार, तल चाहिँ तिनवटा 20 एमएमको बार, यो 12 एमएमको, यो 20 एमएमको। हामीले चाहिँ अब यसलाई मिलाएर यसलाई छुट्टा छुट्टै नोटेसन दिन पनि सक्छौँ। जस्तै यसलाई स्याडो गरिदिने, यसलाई चाहिँ यत्तिकै राख्ने, फरक फरक साइजको बार हो। एट सेक्सन ए, यसको 450 यहाँसम्म, यसको सेन्टरसम्म, र टोटल भनेको total depth, overall depth 500 mm, 300 mm। यो चाहिँ हाम्रो डिटेलिङ इक्जाममा मोस्ट इम्पोर्टेन्ट गर्नै पर्छ सबै क्वेसनमा। Thank you.